तपाईँ स्पेन हो?
म एकदम स्पेन हो।
Best friend. हेर्नु न गाइस, गाउँघरमा।
तँलाई थाहा भएन किन फेभरेट रहेछ होला? आँपको बगैँचामा हुर्केको मान्छे।
उनीहरूलाई स्वागत छ हाम्रो नयाँ भिडियो, नयाँ भ्लगमा। अनि फेरि हामी धेरै लङ टाइमपछि बोथ अफ पर्सन ट्राभल गर्दैछौँ। यो चाहिँ डान्स है, ह्याप्पी हर्मनको डान्स है। कल्पना म्याम चाहिँ हामीलाई छोड्न आउनुपर्छ। बाई बाई भनौँ न हामीलाई। बाई बाई भन्नु जबरजस्ती कि। सो अहिले चाहिँ हामी गयौँ है, हाम्रो सुरुवात भइसक्यो भिडियो चाहिँ। अब हामी कहाँ कहाँ पुग्छौँ, कहाँ कहाँसम्म के के गर्छौँ, हेर्दै जानुहोला।
हामी चाहिँ अहिले उकाली चढ्दैछौँ है। Finally we're in at Chitwan. हामी जस्ट 1 टु 2.5 घन्टा है, 2.5 घन्टामा आइपुग्यौँ। वाउ, अनुहार चाहिँ त्यहाँ आउने लायकको छैन। हेर्नु आमामा, धुलोले यस्तो साह्रो धुलो भइरहेको छ। सो हामी चाहिँ आइपुग्यौँ है फाइनली। खुट्टा हेर्नु। ल, अब चाहिँ हामी डाइरेक्ट पारस पसल जान्छौँ, जहाँ गएर हामी हाम्रो सामान राख्छ। त्यसपछि फर्दर हामी नास्ता खान यताउता के के छ, अनि स्कुटर पनि राख्न जानु छ है। ल,
हामी चाहिँ अहिले आइपुगिसकेको छौँ चितवन। अनि कस्तो गर्मी भएर एउटा पसिना पसिना भयो क्या। मैले त्यो ऊ लगाएको थिएँ नि त, के भन्छ त्यसलाई, ठुलो फुल टी सर्ट लगाएको थिएँ मैले, के भन्छ, स्वेट सर्ट समथिङ के भन्छ हौ, ए त्यसैमा जेसुकै भन्नु हुन्छ। सो हामी चाहिँ अहिले ब्रेकफास्ट गर्न आइसकेको छौँ। अनुहार धुलोले पचत्तै भयो, धुलोले अनुहार मात्रै, दाँत पनि, दाँतभरि त्यो पुरा लागेको थियो कि धुलै धुलो होइन। अहिले चाहिँ हामी ब्रेकफास्टमा विथ बहिनीजी यहाँ हुनुहुन्छ। हामी सब मुख धोएर फ्रेस भएर अब हामीले गाडी पनि गरिसक्यौँ। 11:30 बजे पुग्ने भनेको छौँ 24 कोटी। चाहिँ हामी स्कुटर पनि राख्छौँ, त्यसपछि हामी फेरि अर्कै ट्राभल अरूले चलाउँछ, हामी बसेर जाने ट्राभलमा चढेर जाँदैछौँ। त्यसपछि हामी ब्रेकफास्ट गर्छौँ। ल, भोक पनि लागेको छ बेसरी। पुरा लट्टा परेछ, लट्टा परेको कपाल मिलाउने कोसिस गर्दैछु। हेर्नु कपाल त्यो छ, कपाल यस्तरी झर्छ, यस्तो भएछ। हामीले कहीँ किन गरेको रहेछ, गरेको त गरेको। अनि त्यसपछि कपालले झेल्योपछि कस्तो अप्ठ्यारो हुन्छ नि त होइन। अनि फेरि भोलि गएर नुहाउनु पनि पर्छ, नुहाउनु चाहिँ परिहाल्छ, अझै पनि गएर बडी त वास गर्नैपर्छ। हामी खाजा कुरिरहेको छौँ, हामीले अर्डर दिइसक्यौँ। अब कपाल यस्तो मिलाउँछ। यो चाहिँ हाम्रो ब्रेकफास्ट अनि ग्रिन टी। अनि म चाहिँ कालो देखेको छु, लाइटै बलेन, किन बलेन लाइट? अनि मेरो हेर्नुहोस्, न्यू पिन्च, चिमोटेर न्यू पिन्च, मेरो न्यू पिन्च, क्लाक्की क्लाक्की।
So good. Ambience.
हामी चाहिँ गाडी चढिसक्यौँ है। छोरीको गाडी हेर्नुहोस्, छोरीको गाडी यस्तो हुन्छ, हेर्नुहोस् है। सबैजनाले एसी हेर्नु, यहाँबाट आउँछ एसीहरू चाहिँ। आहा, मिठो हावा आयो, वाह। अनि हामी यहाँ छौँ, सायद हाम्रो अनुहार अलिकति हेर्ने लायकको पनि छैन। गर्मीले बेहोस बनायो।
बेहोस पछि त होसमा आउँदा क्या दामी भो, रुनेमा।
यो हेर्नुहोस्, यस्तो यस्तो सङहरू सुन्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस्। अब चाहिँ गर्मी औडा भयो, हामी अब कहाँ कहाँ के के हुन्छ हेर्दै जानु होला। चटपटे खाँदैछौँ ल हामी चाहिँ।
यस्तो छ, हामी जाँदैछौँ अब।
अझै बाँकी छ। म चाहिँ घर आइसक्यो अनि यहाँ सामान डिस्ट्रिब्युट हुँदैछ है। सबैजनाले आफ्नो आफ्नो सम्पत्ति प्रदान गर्दै
यहाँ चाहिँ हाम्रो मम्मी आमा दाँत देखाउनु चाहिँ हेर्नु न भद्रगोल। ओहो नि पिन्जी त्यहाँ बसिरहनु भएको छ, मेरो नरक लाग्छ। सो हामी चाहिँ घर आइसकेको छौँ, अब नुहाइधुवाइ गर्छौँ, फ्रेस हुन्छौँ, खाजासाजा खान्छौँ है। ए यहाँनिर चाहिँ यस्तो सामानहरू डिस्ट्रिब्युट भइरहेको छ। पुरा मम्मी पुरा फुल एक्साइटेड भएर। मम्मी कस्तो लाग्यो?
एकदम राम्रो। औँलामा ट्याक्क हुन्छ।
है ल है ल। हेर्न सक्नुहुन्छ, कहीँ तपाईँले यस्तो देख्नु भएको छ कुखुरा पानीमा यस्तो यस्तो कुराहरू हुन्छ यो ठोरीमा। तपाईँले देख्नको लागि ठोरी आउनुपर्छ। हेर्नु त, पानीमा भित्र कतिसम्म गर्मी भन्ने कुरा हेर्नु त, मान्छेलाई मात्रै भएर त कुखुरालाई कम त गर्मी भएर पानीमा आएको त। ह्याप्पी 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 गरेर पुरा हेर नि त, कम खुट्टा खुट्टा यहाँ पारेर हेर्नुहोस् बिचरा हाम्रो कुखुरा आज कति गर्मी भएछ हाम्रो कुखुरालाई, हेर्नुहोस् आनन्द लिइरहेको छ। गर्मी कति गर्मी उज्यालो भयो ल। खाएर भ्याएँ मैले चाहिँ सौ आँप यति धेरै रहेछ, यति धेरै खाएँ, मजा आयो लङ टाइम पछि। नुहाइधुवाइ गऱ्यौँ हामीले, एकदम फ्रेस भयौँ आनन्दले। बिन्जी यहाँ पढिरहनु भएको छ, म यहाँ छु। अब फोन चार्ज हाल्नुपर्छ, त्यसपछि एकछिन हामी गाउँ डुल्न जाँदैछौँ ल।
गाउँघरमा भिजिट गर्दैछौँ।
गाउँघर डुल्दैछौँ, हेर्नुहोस् हाम्रो गाउँ एकदम हरियाली हरियाली,
सेम गाउँको vibes. Oh my god. This is a pretty flower.
बहिनी कता हो अहिले?
यस्तै हो गाउँमा आएपछि सबलाई बोलाउँदै।
यहीँ बस्यो अहिले यहाँ सरेको तपाईँहरू
Look at this, so peaceful. भर्खरै पानी परेको थियो अनि यसो घुम्नु निस्केको हामी।
पानी पर्दैन हामी
मेरो पिङ्की पिङ्की सनसेट भइरहेको छ, यति राम्रो।
यसमा
Looks so pretty.
यति राम्रो क्युट भएर काँटो लगाएर
Yes, cutie.
यति क्युटी भएर म चाहिँ हिँडिरहेको छु ल।
उहाँ चाहिँ अब बल्ल 2-3 वर्षको बच्चा हो। क्लकिट।
त्यो चाहिँ हेर्नु सपिङ भ्यूमा जानु सक्नुहुन्छ, त्यहाँ सुन्नु 80 रुपियाँको है जानु।
80 रुपियाँको यति राम्रो आमा परी जस्तो देखेको छ तपाईँलाई। यस्तो छ। Look at this.
सगुन छैन मेरो मामा घर त्यो मामा घर।
Guys, look at this mango. कति बाक्लो फलेको। मलाई चाहिँ यो घरहरू क्या मन पर्यो। अनि हेर्नु न गाइस, त्यहाँ कस्तो बाक्लो क्या। Look at this. हेर्नु न गाइस, गाउँघरमा म्याङ्गो ट्याप्प टिप्नु हुन्थ्यो, but look at this. सबको पुरानो घर। सो हामी गाउँघरमा भिजिट गर्दैछौँ। यता चाहिँ कति धेरै फ्रुट्सहरू, मकैहरू
है। अब यहाँ चाहिँ हाम्रो बाजे घरमा छौँ। अनि अहिले चाहिँ बाजे हाम्रो मनोकामना गरेर आउनु भएको। अहिले चाहिँ बिनुजीलाई टिका लगाइदिँदै हुनुहुन्छ। मैले चाहिँ लाउन हुँदैन, त्यही भएर धेरै आशीर्वाद दिनु है बाजे। आमामाहरूबाट मेरो आशीर्वाद सुन्नु है। ठुलो मम्मी मेरो ठुलो मम्मी यहाँ हुनुहुन्छ।
तिम्रो लानु है बसेको सामानहरू त्यही त्यसकै पसलमा राख्यो। त्यहाँ त्यसले काका तालबाल मारेर पुलिसलाई भनेर यो बुढोलाई, यो नानीको आमालाई ल जसो साहब यो कति कति वर्ष हो बा भने पुलिसले, म त 82 वर्ष भएँ बाबु। ल ल ल हजुर ल।
के गर्नु यहाँ आएपछि कतिवटा आँप भ्याउनु भयो।
फेभरेट हो कि त लास्टै आँपको बगैँचा तँलाई थाहा भएन किन फेभरेट रहेछ होइन? आँपको बगैँचामा हुर्केको मान्छे।
है छ गाइस, आँप मात्र छ यो गाउँमा त, कति धेरै आँप मात्र। Look at this. कस्तो मलाई पनि मेरो गाउँघरको याद आयो। कुखुरा गाउँघरको याद।
ल अब हामी
पहिला कसरी निकाल्छ त हौ, मलाई थाहा छैन त निकाल्नु।
बोकु
यो बाँड्ने समात्ने।
ईशा म्यामको मामा घर।
ल हिँड आऊ।
ल ल ल ल ल ल ल ल, कुचु कुचु, ल हिँड हिँड हिँड।
मलाई डर लाग्छ क्या।
यस्तो छ है, यस्तो छ गाइस।
हिँड्छु नि त। कस्तो गाइस मेरो पोज कति लगा खाइ त भइसक्यो, ल खोलिदिनु। दिदी के छ खबर?
त्यस्तै हो गाउँघरमा हिँडेपछि।
सब ठिक छ नि? ल निस्किनु, यो बोकाले त हरान पारे मलाई त।
के छ बेस्ट फ्रेन्डहरूको हालखबर?
ल खाना बनायो।
बेस्ट फ्रेन्डहरूको हालखबर के छ? कस्तो राम्रो साथी पाउनु भएको हौ।
वाउ,
ईशा म्यामको न्यू फ्रेन्ड गाइस।
मटन है मटन।
यस्तो छ फेरि।
तपाईँ स्पेन हो?
म एकदम स्पेन हो।
तपाईँ बेला बेलामा स्पेन हुने हो कि बेला बेलामा अर्जेन्टिना हुने त होइन? तपाईँ पक्का स्पेन।
म स्पेन हो, स्पेन।
मेरो आज स्पेनको ड्रेस लाएर हिँड्नुभयो।
स्पेन पक्का, एकदम एकदम।
स्पेनको जित्यो भने के छ त हाम्रो लागि? तपाईँले केही ट्रिट दिनु पऱ्यो नि त स्पेनको फ्यान भएपछि। यता फेरि हाम्रो कताको कताको फ्यान हो यता?
म नेपालको।
ढाका टोपी कडा कडा छ नि फेरि ढाका टोपी त।
नगर नानी।
आमामा हेर न फेरि यहाँ शीत के को अरे मासु त?
बुङ्गुरको।
बुङ्गुरको मासु। यता फेरि अलग छ फेरि नेपाल प्रतिको माया हेर न ढाका टोपी फेरि आमामा।
टोपी चाहिँ छड्किँदाखेरि छड्के भएन टोपी।
छड्के नेपाल भनेर त बाजे होइन।
ग्रान्ड प्यारेन्ट्स कुरा मजा आइरहेको छ।
के भन्छ बाबु भन्छ मैले, मेरो छोराको सम्झी भएको छ बाबु भन्छ।
कडा हुने बाजे। कस्तो लाग्दैछ खानेकुरा?
खानेकुरा एकदम दामी।
हो छ्याङ त है मजाले, कस्तो मजाले बनाउनु भएको छ यहाँनिर छ्याङ।
धन्यवाद।
के अरे हो पुरा घोलेर छ।
जाडो छ।
मम्मी यहाँ चाहिँ है खाजा खाँदै हुनुहुन्छ यहाँनिर। सबैजनाले कति मिहिनेत गर्नुभएको थियो आज। हेलो सबैजनालाई स्वागत छ। मिठो हुँदैछ?
अहिले देखाउँदै देखाएर त।
मिठो है मिठो। हेर्नुहुन्छ कि हेर्नु हुँदैन? हेर्नुहुन्छ, कस्तो लाग्छ? राम्रो राम्रो राम्रो। ल है मिठो यहाँ खाना खाँदै हुनुहुन्छ, आमसँग खानु चाहिँ मम्मी काम गर्दै हुनुहुन्छ।